नमस्कार, लोकप्रिय समाचारमा यहाँहरूलाई स्वागत छ। म सुशील सिलवाल। अब लागौं समाचारतर्फ। झुपसिङमा एक 15 वर्षकी बालिकाको बलात्कारपछि हत्या भएको छ। बजारबाट घर फर्किँदै गर्दा बाटोबाटै उठाइएको शङ्का गरिएकी उनको बलात्कारपछि हत्या गरी शवलाई झाडीमा फालिएको आशंका स्थानीयको हो। पछिल्लो समयमा देशमा बलात्कार र हत्याका घटना बढ्दै जान थालेका छन्। यसरी पटक पटक घटना घट्नु र देशको चासो नजानुले देशवासी आक्रोशित बन्दै सडकमा उत्रेका छन्। अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ।
कहिले होला हाम्रो देशमा छोरीचेलीहरू सुरक्षित र शान्त महसुस गर्ने? मेरो देश।
बेलायतको 3 दिने राजकीय भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्पले दुई देशबीच सदियौंदेखि रहँदै आएको मित्रवत सम्बन्ध उत्कृष्ट रहेको बताएका छन्।
के हो? सानी धपा मरे।
हेलो।
हेलो।
अभान।
यहाँ आइदिन यार। यहाँ हनुमन्ती खोलामा के?
ए, फोन पो काट्यो त यसले। होइन, किन आत्तिँदैछ यो? केही गडबड त पक्कै छ। जान्छु एकचोटि।
ए भाइ, के भयो के भयो?
के पारा हो यार दाइ, बोल्दै आउन सक्नुहुन्न?
ए यार, के राति म चिच्याउँदै आउँ?
कमसेकम लाइट त बाल्न सक्नुहुन्छ नि यार।
त्यही पर आउँदा लाइट बिग्रियो, यी छामछाम छुमछुम गरेर आउँदैछु नि।
त्यही त दाइ, म लाइट बालेर म पनि गीत गाउँदै जाँदै थिएँ, छस्ल्याङ छुस्लुङ गरेर तिन चारचोटि यसो अगाडि लाइट बालेर के रहेछ भनेर हेरेको त सेतो मान्छेले बाटो काट्यो। मलाई त डर लागिरहेछ दाइ यार, यताबाट त नजाउँ, फर्केर यताबाट जाउँ दाइ यार। जाउँ दाइ, जाउँ, यताबाट जाउँ।
ए भाइ, अस्ति म यही बाटो आइराखेको थिएँ, त्यो पर ढिकुरामा एउटा बाजे बसेको देखेँ। ए बाजे, तपाईँ मसँगै जाने हो भनेर मैले सोधेको हो, मसँगै जाने हो भनेर बाजेले भने। अनि ल बाजे, म एउटा चुरोट सल्काएर आउँछु अनि त्यसपछि सँगै जाउँला भनेर मैले भने। म चुरोट सल्काउनु थालेको त बाजे त्यही भागेछन्, कहाँ गए कहाँ गए।
त्यतिका दाइ पनि यहाँ डर लागिरहेको बेला यस्तो कुरा नगर्नुहोस् न यार।
ए भाइ नडराउ न, यस्तै त हो नि।
फोनै लाग्दैन त, कहाँ गएछ?
कहाँ गएछ, फोनै नलाग्ने बनाइरहेछ।
दाइ दाइ दाइ, उ त्यो घरमा को अप्ठ्यारोमा परे जस्तो छ, जानुस् दाइ, बचाउनुहोस्।
त्यो घरमा कहाँ गयो?
अगाडि नहिँड भाइ, त्यो घरमा कसलाई केही भएको छैन। त्यो केटीले तिमीलाई भरममा पारेकी छ।
ओइ भर्खर त्यो केटी गायब, अहिले यो मान्छे, होइन के भइरहेछ? जसले जे भनोस् तर बचाउन चाहिँ पर्छ। बहिनी किन रोइरह? के भयो तिमीलाई? बहिनी।